नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय। पार्टी एकीकरणपछि पहिलो पटक पेरिस डाँडामा बसेको बैठकले मन्त्रीमण्डल पुनर्गठनदेखि केन्द्रीय सदस्यहरूलाई नियमित आर्थिक सहयोग गर्ने विषयमा छलफल। पेरिस डाँडामा करिब 3.5 घण्टा बसेको बैठकद्वारा सरकारको काम कारवाहीलाई थप प्रभावकारी बनाउने गरी मन्त्री परिषद पुनर्गठनको विषयमा गरेको छलफल। सरकारले गरिरहेको कामलाई थप प्रभावकारी बनाउने गरी मन्त्रीमण्डल पुनर्गठन गरिने। चारवटा कार्यसूची तय गरी सुरु भएको बैठकमा पहिलो कार्यसूचीमा मन्त्री परिषदको पुनर्गठन र दोस्रो संवैधानिक निकायमा राजनीतिक नियुक्तिको विषय रहेको जानकारी। तेस्रो कार्यसूचीमा सांगठनिक एकीकरणका बाँकी काम पूरा गर्ने र चौथो विभेद कार्यसूची तय। सरकारलाई निर्णय गर्न सजिलो आधार बनाउने गरी सचिवालय बैठकमा विभिन्न कोणबाट छलफल भएको उल्लेख। विभेद अन्तर्गत संगठन विभागका निर्णयका सन्दर्भमा छलफल हुने। बैठकमा स्थायी समिति र केन्द्रीय कमिटिमा रिक्त रहेको स्थानमा पदपूर्ति गर्ने, यसअघि भएको केही काम कारवाहीका निर्णय बारेमा समेत भएको थियो छलफल। केन्द्रीय कमिटिका सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने विषयमा समेत छलफल। संघीय संसदका सदस्यहरूलाई कोभिड-19 को बैठक भत्ताको विषयमा पनि राखिएको छ छलफलमा। पार्टीको स्थायी कमिटिको निष्कर्ष र निर्णयलाई कार्यान्वयन गर्ने गरी सचिवालय बैठक राखिएको जानकारी। बैठकमा प्रवेश पाएका विषयहरूमा थप छलफल गर्न सोमबार दिउँसो 1 बजे पेरिस डाँडामै बैठक राखियो। नेपालमा कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 जना महिला र 4 जना पुरुषको भएको हो कोरोनाबाट मृत्यु। काठमाडौँमा 3 महिला र 1 पुरुष, भक्तपुर र ललितपुरमा 1-1 जनाको मृत्यु। पाल्पामा 2 जना महिला, धनुषा, चितवन र रूपन्देहीमा 1-1 जना पुरुषको कोरोनाबाट मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुग्यो। थप 1325 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको कुल संख्या 64,122 जना। काठमाडौँमा 602, भक्तपुरमा 101 र ललितपुरमा 64 जना कोरोना संक्रमित रहेको तथ्याङ्क। 9584 जनाको PCR परीक्षण गरिएकोमा महिला 469 र पुरुष 856 जनामा देखिएको हो कोरोना संक्रमण। मन्त्रालयका अनुसार देशभरि सक्रिय संक्रमितको संख्या 17,878। देशभरि संस्थागत आइसोलेसनमा 9,071 जना र होम आइसोलेसनमा 8,407 जना रहेको तथ्याङ्क। हाल 190 जनाको आइसियुमा र 36 जनाको भइरहेको छ भेन्टिलेटरमा उपचार। नेपालमा हालसम्म कुल 46,233 जना संक्रमित निको भएर घर फर्किएको तथ्याङ्क। पशुपति क्षेत्र विकास कोषद्वारा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुल्ला गर्ने तयारी। कोरोनाका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै खुल्ने। दर्शनार्थीहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड भने पालना गर्नुपर्ने। 2 मिटरको भौतिक दूरी कायम गर्दै दर्शन गर्न पाउने व्यवस्था। पशुपतिका सम्पूर्ण ढोकाहरू खुल्ला नभए पनि पश्चिमद्वार हुँदै भुवनेश्वरीबाट प्रवेश गर्न पाइने। सरकारले निर्देशन दिएको भोलिपल्टै मन्दिर सञ्चालन गर्न सकिने। मन्दिर खुला भए पनि विशेष पूजाको व्यवस्था भने नगरिने। मन्दिरका भण्डारी र भट्टहरूलाई संक्रमणको जोखिम बढी भएकाले तत्काल विशेष पूजाको व्यवस्था नहुने। सरकारले अन्य सेवा क्षेत्र खुल्ला गरेसँगै धार्मिक स्थलहरू पनि सञ्चालन गर्नुपर्ने माग गर्दै केही दिनदेखि पशुपति क्षेत्रमा भएको थियो प्रदर्शन। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचनको चहल पहल सुरु। नेपाल निजामती कर्मचारी संगठनद्वारा निर्वाचन केन्द्रित प्रचार प्रसार तथा परिचालन कार्यालयको उद्घाटन। कोरोना भाइरसका कारण चुनाव नभए ट्रेड युनियन सकिने हल्ला चलेको भन्दै निजामती कर्मचारी संगठनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलद्वारा आपत्ति। हल्लाको पछि नलाग्न समेत पोखरेलको आग्रह। निजामती कर्मचारी ऐन 2049 र नियमावली 2050 अनुसार भएको हो निर्वाचनको तयारी। निर्वाचनका लागि देशैभर 107 निर्वाचन कार्यालयको स्थापना। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुले विभिन्न 10 बुँदे माग राखी चरणबद्ध गर्यो आन्दोलनको घोषणा।
आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा युनियनद्वारा असोज 9 गतेसम्ममा सबै महानगरपालिका, नगरपालिका एवं गाउँपालिकाहरूमा ज्ञापनपत्र बुझाउने कार्यक्रम तय। निजी विद्यालयहरूमा काम गर्ने शिक्षक र कर्मचारीले खाइपाई आएको तलब सुविधा यथाशक्य चाँडो प्रदान गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा। निष्कासित शिक्षक तथा कर्मचारीहरूलाई पुनर्बहाली गर्नुपर्ने माग। असोज 11 देखि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम मन्त्रालय र प्रदेशका सामाजिक विकास मन्त्रालयमा अल्टिमेटम पत्र दिने कार्यक्रम तय। प्याप्सन एन्ड प्याप्सनलाई स्मरण पत्र बुझाउने कार्यक्रम। आफ्ना मागहरू पूरा नभए असोज 15 गते सबै महानगर, उपमहानगर, गाउँपालिकामा धरना दिने कार्यक्रम तय। असोज 18 गते देशका प्रमुख सहरहरूमा विरोध र्याली गर्ने। सिसडोल ल्यान्डफिल साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको भनाई। बर्खाको समय र लकडाउनका कारण केही ढिला भए पनि दशैं अगाडि काम सक्ने लक्ष्य। काठमाडौँ र ललितपुरको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने मानन्धरको दावी। करिब 90% काम सम्पन्न भइसकेको राज्यमन्त्री मानन्धरद्वारा जानकारी। लकडाउनका कारण केही समस्या देखिए पनि अहिले तीव्र गतिमा काम भइरहेको उल्लेख। ल्यान्डफिल्डसँग जोडिएका अन्य क्षेत्रमा पनि काम अघि बढेकाले छिटोभन्दा छिटो काम सम्पन्न गर्ने सिसडोल ल्यान्डफिल्ड साइट निर्माण आयोजनाको भनाई। असोज अन्तिमसम्म ल्यान्डफिल निर्माणको काम सक्ने र कार्तिक पहिलो हप्ता सबै काम सम्पन्न गर्ने आयोजनाको तयारी। बन्चरे डाँडामा काठमाडौँ उपत्यकाको 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापन हुने। बन्चरे डाँडामा ल्यान्डफिल साइट निर्माणका लागि संघीय सरकारको 1 अर्ब 56 करोड रुपैयाँ बजेट भएको छ विनियोजन। महानगरीय प्रहरी वृत्त कालीमाटीको हिरासतबाट 4 जना थुनुवा हत्कडी सहित भागे। चोरी अभियोगमा पक्राउ गरिएका अनिल जैसवाल, सुजित गुप्ता, आशु जैसवाल र रविन्द्र जैसवाल हत्कडी सहित भागे। परिसरका अनुसार आरोपीलाई लगाइएको एक थान हत्कडी भेटिएको छ प्रहरी वृत्त कालीमाटी नजिकैको विष्णुमती खोला किनारमा। पक्राउ परेकाहरू कालीमाटी क्षेत्रमा लामो समयदेखि चोरी कार्यमा संलग्न रहेको प्रहरीको भनाई। हिरासतबाट हत्कडी सहित थुनुवाहरू कसरी भागे भन्ने बारे प्रश्न उठेपछि परिसरद्वारा घटनाको छानबिन सुरु। वृत्तका प्रहरी सहायक निरीक्षक वीरेन्द्र राय यादवलाई निलम्बन गरिएको छ भने छानबिन समितिले थप अनुसन्धान बढाएको छ अगाडि। काठमाडौँ महानगरपालिकाद्वारा बजार अनुगमनलाई तीव्रता। महानगरपालिकाको बजार अनुगमन टोलीले आइतबार गरेको अनुगमनमा उत्पादन मिति, मूल्य र उत्पादकको नाम ठेगाना उल्लेख नभएका खाद्य वस्तुहरू गर्यो नष्ट। टोलीद्वारा बालाजुको शुभकामना मसला उद्योगमा उत्पादन मिति, मूल्य र उत्पादक कम्पनीको नाम ठेगाना नभएको पानीपुरी बनाउन प्रयोग हुने 25 प्याकेट पुरी जफत। विभिन्न होटल रेस्टुरेन्टमा चाउमिन बनाउन प्रयोग हुने 28 प्याकेट काँचो थुक्पा जफत गरी नष्ट। कोरोना महामारीका कारण विगत 6 महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडान सोमबारदेखि सञ्चालनमा आउने। वायु सेवा प्रदायक कम्पनीले महामारीबाट बचेर सुरक्षित उडानका लागि गरिसकेको छ सबै खाले तयारी। स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गर्दै सुरक्षित उडान सुनिश्चितताका लागि स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेर यात्रुको सुरक्षा दिइने। आन्तरिक उडानका लागि Buddha Air, Yeti Airlines, Shri Airlines लगायतले शुक्रबारदेखि नै खुलाइसकेका छन् बुकिङ। अधिकांश एयरलाइन्सले 50% भन्दा बढी बुकिङ भइसकेको जनाए। एयरलाइन्सहरूले जहाजमा पूर्ण क्षमतामै यात्रु राख्न पाउने भएपछि हवाई भाडा पनि नबढ्ने। सुरुमा 25%बाट उडान गर्न लागेका वायु सेवा कम्पनीहरूले यात्रुको माग अनुसार उडान बढाउँदै लैजाने। यसअघि सरकारले गत चैतदेखि सुरु गरेको लकडाउनपछि आन्तरिक उडान थियो बन्द। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसन अस्पताल बन्द। क्यान्सरका बिरामीलाई उपचार गर्ने उद्देश्यले आइसोलेसन सेन्टर गरिएको हो बन्द। प्रदेश 5 सरकारले क्यान्सर अस्पताल खजुरालाई गत वैशाख महिनादेखि कोरोना विशेष आइसोलेसन अस्पतालका रूपमा गरेको थियो स्थापना। अन्तिम लटमा 22 जना संक्रमित कोरोना जितेर घर फर्किएसँगै आगामी दिनमा क्यान्सर बिरामीको उपचार गर्ने गरी कोरोना विशेष अस्पतालको सेवा गरिएको हो बन्द। 5 दिनदेखि अवरुद्ध नवलपुरको ग्रामीण सडक अझै पूर्ण रूपमा खुलेन।
नवलपुरको पहाडी क्षेत्रको मुख्य बाटो मुन्डे धौलादी खण्ड पहिरोका कारण अवरुद्ध। 5 दिनसम्म पनि सरोकारवाला निकायको ध्यान नपुग्दा स्थानीय शास्ति बेहोर्दै। पहिरो पन्छाउन प्रशासनलाई बुधबारदेखि नै जानकारी गराइएको तर अहिलेसम्म कुनै पनि पहल नभएको स्थानीयको भनाई। कोरोना महामारीले रोकिएको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा एवं निर्वाचन आगामी मङ्सिर 11 र 12 मा हुने। महासंघको पछिल्लो पदाधिकारी बैठकद्वारा मङ्सिर 11 र 12 मा साधारण सभा तथा निर्वाचन गर्ने निर्णय। महासंघले कोरोना भाइरस संक्रमणबाट बच्ने सुरक्षा उपाय अपनाएर काठमाडौँमा निर्वाचन गर्ने। काठमाडौँमा निर्वाचन सम्भव नभएमा प्रदेश अनुसार महासंघको निर्वाचन गरिने, जसमा जिल्ला नगरतर्फका भोट प्रदेशको राजधानीमा दिने व्यवस्था मिलाइने। यस्तै एसोसिएट र वस्तुगततर्फ भोट दिने व्यवस्था काठमाडौँमा मिलाइने। पदाधिकारी बैठकको निर्णयलाई आगामी कार्यसमिति बैठकले अनुमोदन गर्ने। महासंघको निर्वाचन हुनुपर्ने थियो गत चैतमा। सरकारले गरेको लकडाउनको कारण विभिन्न समय तोकिँदै आएको निर्वाचन हुँदै आएको छ स्थगित। महासंघले साउनमा मिति तोके पनि सरकारले अनुमति नदिएपछि हुन सकेको थिएन निर्वाचन। नेपाल स्टक एक्सचेन्ज नेप्सेद्वारा सिभिल बैंकसँग मर्जरको विषयमा स्पष्टीकरण माग। सिभिलले हिमालयन बैंकसँग प्राप्ति गरिदिन अनुरोध गरेको भन्ने विषयमा बजारमा हल्ला भएको तथा विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको विषयमा नेप्सेद्वारा स्पष्टीकरणको माग। नेप्सेद्वारा बैंकलाई सोमबार बजार खुल्नु अघि आइपुग्ने गरी स्पष्टीकरण पेश गर्न निर्देशन। नेप्सेद्वारा बैंकलाई सोमबार बजार खुल्नु अघि आइपुग्ने गरी स्पष्टीकरण पेश गर्न निर्देशन। अमेरिकाको रोचेस्टरमा अन्धाधुन्द गोली चल्दा 2 जनाको मृत्यु। 100 भन्दा बढी मानिस सहभागी भएको भोजमा गोली चलेको अमेरिकी सञ्चार माध्यममा उल्लेख। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।